नमस्कार, समावेशी खबरमा तपाईलाई स्वागत छ। म चाँदनी केसी। समावेशी खबर A1 media and research सेन्टरले समावेशी टेलिभिजनका लागि उत्पादन गरेको हो। समावेशी खबर सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। 6 नम्बर प्रदेशका धेरै स्थानीय तहमा अझै न्यायिक समिति गठन हुन बाँकी। ऐन निर्माण नहुँदा गठन भएका न्यायिक समितिलाई कार्य सञ्चालनमा समस्या। 3 दिनसम्म चलेको गाउँपालिका महासंघ 6 नम्बर प्रदेशको कार्यशाला सम्पन्न। माघ महिनाभित्रै विषयगत कानून निर्माण गर्ने निर्णय। सञ्चयकर्तालाई छुट्याएको रकम भेरी बबई डाइभर्सनलाई आयोजनामा सञ्चय कोषले 6 अर्ब लगानी गर्ने। र आइसिसी विश्व क्रिकेट लिग डिभिजन 2 का लागि पारस खड्काको कप्तानीमा 14 सदस्यीय नेपाली राष्ट्रिय टोलीको घोषणा। अनिल र रोहित पनि टोलीमा परे। समावेशी खबर अब विस्तारमा। करिब 2 दशकपछि सम्पन्न स्थानीय तह निर्वाचनले विकासमा आमूल परिवर्तन हुने सर्वसाधारणको अपेक्षा छ। जनप्रतिनिधिमा पनि निकै जोस जाँगर र उत्साह छ। जनप्रतिनिधिले स्थानीय तह नेतृत्व गर्न थालेको पनि 8 महिना बितिसकेको छ, तर संविधानमा उल्लेख भए अनुसार काम भने हुन सकेको छैन। संविधानले प्रत्येक नगरपालिका र गाउँपालिकामा उपप्रमुख तथा उपाध्यक्षको संयोजकत्वमा 3 सदस्यीय न्यायिक समिति गठन गर्नुपर्ने उल्लेख छ। तर 6 नम्बर प्रदेशका धेरै स्थानीय तहमा अझै पनि हालसम्म न्यायिक समिति समेत गठन हुन सकेको छैन। दैलेखको डुङ्गेश्वर गाउँपालिकाका उपाध्यक्ष सीता गेवालीले आफ्नो गाउँपालिकामा अहिलेसम्म पनि न्यायिक समिति गठन नभएको बताउनुहुन्छ।
हामीले न्याय समिति गठन गरेकै छैनौँ। अब के भयो भने अब हामीलाई असार 6, 7 र 8 गते जुन सङ्घीय मामिलाले हामीलाई 3 दिन ट्रेनिङ दिएको थियो, त्यति बेला के भन्यो भने हामी पनि प्रष्ट नभइसकेको अवस्था भावनाले अब प्रष्ट नीति आएपछि हामी तपाईँहरूलाई जानकारी गराउँछु भन्नुभएको थियो। त्यो भावनाले हामीले अहिलेसम्म न्याय समिति गठन गरेकै छैनौँ।
न्यायिक समितिले सामान्य खालका मुद्दा मामिला, जग्गा जमिन, अंशबण्डा, साँध विवाद जस्ता मुद्दाको टुङ्गो लगाउने गर्छ। न्यायिक समितिको अधिकार क्षेत्रको प्रयोग न्यायिक समिति संयोजक र सदस्यले सामूहिक रूपमा गर्नुपर्नेछ। डोल्पाको छेरिङ कार्मारुङ गाउँपालिकामा पनि अहिलेसम्म न्यायिक समिति गठन नभएको उपाध्यक्ष छेरिङ तेहीले बताउनुभयो। न्यायिक समितिको बारेमा उहाँ आफै पनि अलमल हुनुहुन्छ।
छैन, मेरो छैन। जनताहरूलाई त्यो योजनाहरू त्यो बारफार गरेर दियो, अब थोर थोर दियो। अब कहिले काम गरेछ अहिले त्यो छ। खेत किसान केही पनि छैन डोल्पातिर। चामल महँगो छ, दुनियाँबाट ल्याउनु पर्छ, मुस्ताङबाट ल्याउनु पर्छ। सबभन्दा आलु मात्रै हाम्रो खेतमा आउँछ, सबै खेरेर मात्र खान्छ। धेरै हाम्रो त्यस समस्या छ। अब खोला ठुलो छ, बर्खातिर पानी ठुलो आएर लिन्छ।
न्यायिक समिति गठन नभएका भनेका यी गाउँपालिका त केही उदाहरण मात्रै हुन्, तर 6 नम्बर प्रदेशका विभिन्न जिल्लाका स्थानीय तहमा न्यायिक समिति बनेकै छैनन् र बने पनि प्रभावकारी काम पनि भएका छैनन्। स्पष्ट ऐन नियम कानून नबन्दा पनि न्यायिक समितिले प्रभावकारी काम गर्न सकेको छैन भने जनप्रतिनिधिहरू भने न्यायिक समितिले काम गरेको दावी गरिरहेका छन्। कालीकोटको पचालझरना गाउँपालिकाकी उपाध्यक्ष तारा नेउपाने।
हामीले हाम्रो गाउँपालिकामा जनतालाई सुविधा दिने कुरामा अब हिजोभन्दा हामीले गाउँपालिकामै हरेक काम गर्दा अनि जनताहरूलाई सुविधा दिने कुराहरूमा हामीले त्यही जनस्तरमै बसेर हाम्रो पालिकामै बसेर जनताहरूलाई सुविधा दिने क्रममा कुनै एउटा कठिनाइ नभएर सहज ढङ्गले सुरुवात गरेका छौँ काम कारबाहीको। कानुनको सवालमा अब हामी जननिर्वाचित भयौँ र मेरै एउटा संयोजकत्वमा 3 सदस्यीय न्यायिक समिति गठन गरेका छौँ र न्यायिक समिति गठन गर्ने बेला केही एउटा जनस्तरका मुद्दा मामिलाहरू हामी कहाँ आएका छन् र त्यसलाई छलफल बहस गर्ने र केही हल गरेका छौँ। जटिलता भनेका त स्वाभाविकै भइहाल्छ, अब कानुनी हामीले नपढेको गर्दा होइन, अब त्यहाँ अलिअलि जटिलताहरू आएछन्, तर जनताहरूलाई कुरा बुझाउने अगाडि बढ्ने कुराहरूमा खासै त्यस्तो जटिलताका ठुला केसहरू आएका छैनन् अहिले।
न्यायिक समिति गठन भए पनि ऐन कानून पर्याप्त नहुँदा काम सोचे जस्तो हुन नसकेको केही जनप्रतिनिधिहरू बताउँछन्। अहिले आफ्नै तरिकाले नै विवादहरू समाधान गरिरहेको सल्यानकी एक जनप्रतिनिधि करुणा खड्काले बताउनुहुन्छ।
न्यायिक समितिको हामीहरूले न्यायिक समिति गठन गरिसकेको छ। 3 जनाको उपाध्यक्षको संयोजकतामा 2 जना सदस्यहरू हुनुहुन्छ र अब मुद्दाहरू आएका छन्, मिलाइराखेको छ। अब ऐन कानुनहरू पनि सबै हामीहरूलाई परिपूर्ण नभएको भएर पनि हामीहरूले अब आफै नै हामीहरू मिलाइराखेका छौँ। अब प्रदेश सरकार, केन्द्र सरकार गठन भइसकेपछि हामीहरू सायद सल्लाहकार, हाम्रो सल्लाहकार राखेर हामीहरू मुद्दाहरू मिलाउँछौँ। र पनि अब अहिलेको राम्रै आएको थियो। बाटोघाटोहरू, स्वास्थ्य, शिक्षामा विकास गरेका छौँ र जनताहरूलाई पनि अनुभूति भएको छ। पहिलेको गाविस हुँदा र अहिलेको गाउँपालिका नगरपालिका हुने बेलाको अनुभूति जनताहरूलाई पनि भइरहेको छ।
जनप्रतिनिधिले स्थानीय तह सञ्चालन गर्दा जग्गाको साँधको विवाद, बाटो, घरेलु हिंसा लगायतको उजुरी पर्दा कानुनी अधिकृतको सहायतामा मौखिक मेलमिलाप र परामर्श गर्ने जनप्रतिनिधिहरूको भनाइ छ। न्यायिक समिति गठन र इजलास निर्माण गर्न नसक्दा विवाद समस्यामा अलमल भएको उनीहरूले बताएका छन्। न्यायिक समितिलाई कानुनी अधिकार प्राप्त नहुँदा न्याय सम्पादनमा समस्या आएको छ। संविधानको धारा 217 ले गाउँपालिकामा उपाध्यक्ष र नगरपालिकामा उपप्रमुखको संयोजकत्वमा न्यायिक समिति निर्माण गर्नुपर्ने उल्लेख छ। स्थानीय तहको शासन सञ्चालन विधेयक संसदमा विचाराधीन रहेको र उक्त ऐन निर्माण नहुँदा न्यायिक समितिलाई कार्य सञ्चालनमा अन्यलता रहेको छ। गाउँपालिका महासंघ 6 नम्बर प्रदेशले यो प्रदेशका 54वटै गाउँपालिकामा विषयगत ऐन कानून निर्माण गर्ने निर्णय गरेको छ। 3 दिनसम्म सुर्खेतको वीरेन्द्रनगरमा चलेको महासंघको कार्यशाला गोष्ठीबाट यस्तो निर्णय गरिएको हो। विषयगत कार्यालयहरूलाई स्थानीय तहमा व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने विषयमा छलफल गरिएको कार्यशालाबाट विषयगत कार्यालय सञ्चालनका लागि आवश्यक कानून निर्माणका विषयमा बृहत छलफल भएको महासंघका संयोजक कविन्द्र कुमार केसीले जानकारी दिनुभयो। विषयगत ऐन कानून निर्माण गरिसकेपछि विषयगत कार्यालय व्यवस्थापन र गाउँपालिकालाई जनताप्रति उत्तरदायी बनाउन गर्नुपर्ने कामका बारेमा पनि छलफल गर्न कार्यक्रम आयोजना गरिएको केसीले बताउनुभयो।
प्रदेश नम्बर 6 का 54वटै गाउँपालिकाका अध्यक्ष र उपाध्यक्षहरूलाई राखेर र विषयगत क्षेत्रका विज्ञहरूलाई राखेर हामीले यो नीतिहरू निर्माण कसरी गर्ने वा ऐन नियमहरू, ऐन कसरी निर्माण गर्ने, विधि के अरे नियमावली कसरी बनाउने, त्यसपछि कार्यविधि कसरी बनाउने, निर्देशिकाहरू कसरी बनाउने भन्ने सन्दर्भमा त्यसको चाहिँ केही आधारभूत ज्ञानहरू लिने कुरा र त्यसका आधारमा अब हामीले यो माघ महिनाभित्र हिउँदे अधिवेशन सकिसक्नु पनि पर्ने जुन खालको प्रावधान छ त्यसका आधारमा प्रदेश नम्बर 6 का 54वटै गाउँपालिकाहरूमा हामीले चाहिँ विषयगत ऐन कानुनहरू निर्माण गर्नेछौँ र त्यो ऐन कानुन निर्माण गरिसकेपछि विषयगत कार्यालयहरूलाई व्यवस्थापन गर्ने कुरा र गाउँपालिका स्तरमा जनताप्रति उत्तरदायी स्थानीय सरकारलाई कसरी बनाउन सकिन्छ भन्ने हिसाबले यो कार्यक्रमको चाहिँ आयोजना गरिएको हो।
3 दिनसम्म चलेको कार्यशालाको अन्तिम दिन बिहिबार विभिन्न 8 प्रतिबद्धता गर्दै कार्यक्रमको समापन गरिएको छ। स्थानीय सरकार जनताप्रति उत्तरदायी भएर काम गर्ने प्रतिबद्धता पनि जनप्रतिनिधिले जनाएको संयोजक केसीले बताउनुभयो। सार्वजनिक सुनवाई, सामाजिक लेखा परीक्षण पनि पारदर्शी ढंगले गर्ने, गाउँ नगर बीचको वरीयतालाई पनि नजिक राख्नुपर्ने लगायतका निष्कर्ष कार्यशालाले निकालेको छ। जनतालाई साँच्चीकै सिंहदरबार गाउँमै आएको महसुस दिलाउने गरी विधिवत ढंगले काम गर्ने प्रतिबद्धता आफूहरूले गरेको संयोजक केसीले जानकारी दिनुभयो।
वा बनेका ऐन नियमहरूलाई पनि सार्वजनिक गर्ने र जसले जनताप्रति उत्तरदायी हुनेछ र जनतालाई चाहिँ सुसूचित गर्ने कुरा एउटा हामीले महत्त्वपूर्ण कुरा गरेका छौँ। अब स्थानीय सरकारहरू जनताप्रति उत्तरदायी हुन जरुरी छ र विभिन्न ऐन नियम निर्माण गर्ने क्रममा केन्द्र सरकारको कुरा होस् वा त प्रदेश सरकारको तर्फबाट ऐन नियम निर्माण गर्ने क्रममा स्थानीय सरकारका, स्थानीय तहको, स्थानीय सरकारको अधिकारहरूलाई कटौती गर्ने खालको जुन खालको प्रपञ्च छ त्यसलाई संस्थागत रूपमा त्यसलाई संरक्षण गर्ने कुरा र सिंहदरबारको सरकार के गाउँ तहमा गएको प्रत्याभूति हुने गरी हामी अगाडि बढ्ने योजना बनाएका छौँ।
कार्यशालामा कृषि विज्ञ कृष्ण प्रसाद पौडेल, शिक्षाविद टीका भट्टराई, संघीय मामिला विज्ञ काशीराज दाहाल लगायतले सहजीकरण गर्नुभएको थियो। हामीसँग अन्य खबरहरू पनि बाँकी नै छन्, अहिलेलाई भने यो छोटो विश्राम।
अनि हामीले फोटोमा हेरेकी नानी यिनै हुन् त हजुर?
होइन हजुर होइन, यिनी त मेरी अर्की छोरी हुन्, उनी आउँदै होलिन्।
वाह, कति राम्री, गहनाहरू पनि कति राम्रो सुहाएको। साँच्चै कुन पसलबाट ल्याउनु भएको गहनाहरू?
ए, संस्कृति कि कुन रे बुढा?
आए तेरि कस्तो बिर्सेको, संस्कृति ज्वेलर्स भन न, संस्कृति ज्वेलर्सबाट।
ज्वेलर्सबाट।
अब त्यसो भए कुराकानी डन भयो भन्ने कुरो गरौँ होइन त?
ओके भयो बुढा, ओके भयो।
गहना त सबैतिर पाइएला, तर 100% शुद्ध र पश्चिम नेपालमै पहिलो पटक टन्च मेसिनबाट प्रमाणित गहना संस्कृति ज्वेलर्समा मात्रै पाइन्छ।
गहना तपाईको श्रृङ्गार मात्र होइन, पहिचान र सम्पत्ति पनि हो। त्यसैले गहना त्यहाँ किन्नुहोस् जहाँ फिर्ता गरे पनि पूरा मूल्य पाइयोस् र त्यो 100% शुद्ध होस्।
संस्कृति ज्वेलर्स, वीरेन्द्रनगर 6, सुर्खेत।
एक मात्र ग्यारेन्टेड गहना पसल, मात्र ग्यारेन्टेड गहना पसल।
मध्यपश्चिम यातायात व्यवसायी संघले माघ 2 गतेदेखि सुर्खेत काठमाडौँ रुटमा चल्ने अत्याधुनिक सेवा सुविधा सहितको रारा एयर सस्पेन्सन बस सेवा सुरु गर्यो।
सुर्खेतमै नयाँ यी बसमा एसी, फ्री वाइफाई, अति सुविधा सम्पन्न एवं आरामदायी सिट सहितका सुविधाहरू छन्।
सुपर डिलक्स रारा एयर सस्पेन्सन बसको भाडा सुर्खेत काठमाडौँ रुटका लागि 1600 रुपैयाँ मात्र।
बस छुट्ने समय प्रत्येक दिन साँझ 5:15 बजे सुर्खेत बस पार्क।
मध्यपश्चिमाञ्चल यातायात व्यवसायी संघ सुर्खेत, फोन नम्बर 083 521 063 र 083 521 322।
आरामदायी र भरपर्दो यात्राका लागि सुपर डिलक्स रारा एयर सस्पेन्सन बस।
विश्रामपछि एवान मिडियाको समावेशी खबरमा पुनः स्वागत छ। अब बाँकी खबरहरू। कर्मचारी सञ्चय कोषले भेरी बबई डाइभर्सन आयोजना अन्तर्गत विद्युत उत्पादनमा 6 अर्ब रुपैयाँ लगानी गर्ने भएको छ। ऊर्जा मन्त्रालयलाई हालै प्रस्ताव गर्दै उक्त बहुद्देश्य आयोजनाको विद्युत उत्पादन खण्डका लागि कोषले औपचारिक रूपमा प्रस्ताव गरेको हो। भेरीको पानी बबईमा मिसाई त्यसबाट 51,000 हेक्टर क्षेत्रमा सिँचाइ पुर्याउने र सह उत्पादनका रूपमा 48 मेगावाट बिजुली उत्पादन गर्ने आयोजनाको लक्ष्य रहेको छ। यसअनुसार 12 किलोमिटर सुरुङ निर्माण गर्ने कार्य ठेक्कापट्टा भई 1.5 किलोमिटर भन्दा बढी खनिसकिएको छ भने विद्युत उत्पादनको लागि सरकारले हालसम्म वित्तीय बन्दोबस्त गरेको छैन। कोषका 5,50,000 भन्दा बढी सञ्चयकर्तालाई वितरण हुने मुनाफा रकम भेरी बबई डाइभर्सन विद्युत खण्डमा लगानीको लागि प्रस्ताव गरिएको कोषका कार्यवाहक प्रशासक दीपक रौनियारले जानकारी दिनुभयो। उहाँका अनुसार यी सञ्चयकर्तालाई वितरण गर्न कोषले छुट्याउँदै आएको वार्षिक रकम भेरी बबईमा लगानीका लागि पर्याप्त हुनेछ। कोषका सञ्चयकर्ताका लागि वितरण हुने रकम मध्येबाट हरेक वर्ष 1.5 अर्ब रुपैयाँ लगानी गर्न सकिने रौनियारले बताउनुभयो। कोषले जम्मा गरेको रकमबाट आर्जित मुनाफा प्रत्येक सञ्चयकर्तालाई 0.69% का दरले लाभांश वितरण गर्दै आएको थियो। यही रकम सञ्चयकर्तालाई नदिई शेयरका रूपमा परिणत गर्ने कोषको योजना रहेको छ। कोषले यही मोडालिटीमा 688 मेगावाटको बेतान कर्णाली आयोजना पनि बनाउने भएको छ। यसका लागि ऊर्जा मन्त्रालयले विद्युत सर्वेक्षण अनुमति पत्र दिइसकेको छ भने कोषले प्राधिकरणले गठन गरेको नेपाल इन्जिनियरिङ कम्पनी मार्फत आयोजनाको विस्तृत प्रतिवेदन DPR बनाउने सम्झौता पनि गरिसकेको छ। र अर्को महिना नामिबियामा सुरु हुने आईसीसी विश्व क्रिकेट लिग डिभिजन 2 का लागि पारस खड्काको कप्तानीमा 14 सदस्यीय नेपाली राष्ट्रिय टोलीको घोषणा गरिएको छ। बिहिबार घोषित टोलीमा कप्तान खड्का सहित ज्ञानेन्द्र मल्ल उपकप्तान, शक्ति गौचन, बसन्त रेग्मी, शरद भेषवाकर, सोमपाल कामी, करण केसी, मोहम्मद आरिफ शेख, दिपेन्द्र सिंह ऐरी, सन्दीप लामिछाने, दिलीप नाथ, ललित सिंह भण्डारी, अनिल कुमार शाह, रोहित कुमार पौडेल तथा वैकल्पिक खेलाडीमा सुनिल धमला, ललित नारायण राजवंशी, किशोर महतो र सिद्धान्त लोहनी रहनु भएको छ। गत महिना सम्पन्न एपीएल T20 मा उत्कृष्ट प्रदर्शन गर्नुभएका अनिल कुमार शाह र रोहित कुमार पौडेलले पनि पहिलो पटक राष्ट्रिय टोलीमा स्थान बनाउनु भएको छ। आईसीसी प्रतिनिधि आमिनुल इस्लाम, प्रशिक्षक जगत टमाटा र कप्तान पारस खड्का सम्मिलित छनौट समितिले खेलाडी चयन गरेको हो। प्रारम्भिक चरणमा छनौट भएका 21 खेलाडीबाट अन्तिम टोली छनौट गरिएको हो। नेपाली टोली नामिबिया जानुअघि यही माघ 13 गते युएईमा भ्रमण जानेछ। त्यहाँ रहँदा नेपालले 3वटा अभ्यास खेल खेल्ने तय भएको कप्तान खड्काले बताउनुभयो। नेपाली टोली माघ 21 गते नामिबिया जानेछ। डिभिजन 2 माघ 25 गतेदेखि नामिबियामा सुरु हुनेछ। यिनै खबरहरूसँगै आजका लागि समावेशी खबर यति नै। जानु अघि मुख्य मुख्य खबर फेरि एकपटक। 6 नम्बर प्रदेशका धेरै स्थानीय तहमा अझै न्यायिक समिति गठन हुन बाँकी। ऐन निर्माण नहुँदा गठन भएका न्यायिक समितिलाई कार्य सञ्चालनमा समस्या। 3 दिनसम्म चलेको गाउँपालिका महासंघ 6 नम्बर प्रदेशको कार्यशाला सम्पन्न। माघ महिनाभित्रै विषयगत कानून निर्माण गर्ने निर्णय। सञ्चयकर्तालाई छुट्याएको रकम भेरी बबई डाइभर्सनलाई आयोजनामा सञ्चय कोषले 6 अर्ब लगानी गर्ने।
र आइसिसी विश्व क्रिकेट लिग डिभिजन 2 का लागि पारस खड्काको कप्तानीमा 14 सदस्यीय नेपाली राष्ट्रिय टोलीको घोषणा। अनिल र रोहित पनि टोलीमा परे। हवस् त, अहिलेका लागि समावेशी खबर सकिएको छ। खोजमूलक र विभिन्न समाचारका साथ हामी पुनः उपस्थित हुने नै छौँ। तपाईसँग पनि कुनै खबर वा घटनासँग सम्बन्धित समाचार छन् भने हामीलाई अवश्य खबर गर्नुहोला। खबरका लागि हाम्रो ठेगाना हो A1 media, Birendranagar 6, new road, Surkhet. र सम्पर्कका लागि हाम्रो टेलिफोन नम्बर हो 083 523 575। तपाईँ हामीलाई A1 media TV type गरेर पनि युट्युबमा यो खबर हेर्न र सुन्न सक्नुहुन्छ। त्यसैगरी तपाईँ www.mya1news.com मार्फत पनि हाम्रो समाचार हेर्न र पढ्न सक्नुहुन्छ। हवस् त, आजका लागि समाचार युनिटका सबै सहकर्मी सहित म चाँदनी केसी पनि बिदा माग्छु। नमस्कार।